अहिले त सामाजिक सञ्जालमा त धेरै टिकटक लाइभ पनि आउनुहुन्छ, निकै रुचाउनुहुन्छ होइन, काली आमा भन्दै आउनुहुन्छ।
कहिलेकाहीँ यसो फुर्सद कि कसैले छोड्दैनन्। अब यताबाट गयो यसो आधी घन्टा एक घन्टा बस्ने त होइन कि, नत्र त फुर्सदै हुँदैन मलाई।
हो नि, रमाइलो लाग्छ टिकटक लाइभमा बस्दाखेरि?
त्यो मलाई रमाइलो भन्दा पनि हाम्रो यहाँको मान्छेहरूसँग बस्ने होइन म। विदेशमै अब हाम्रो यहाँबाट जति जानुभएको छ नि, अस्ट्रेलिया, युरोप सबै ठाउँबाट आमा आउनुहोस्, आमा आउनुहोस्, ओहो आमाको आज दर्शन पाइयो, कस्तो भाग्य मान्छे छ आज, म त लौन कसको मुखेर उठेछु भन्छन्, कोही के भन्छन्, आफूलाई पनि गर्व लाग्छ क्या, माया लाग्छ।
ए हो नि।
किनभने अब उहाँहरूको पनि आमा बुवा हुनुहुन्छ होला, हामीलाई देख्दा पनि अलिकति आनन्द आउँछ होला, आफ्नो नेपाल सम्झिन्छ, उहाँहरूलाई पनि माया लाग्छ, आनन्द आउँछ। अनि आफूले अलिकति बोलिदिँदाखेरि उनीहरूलाई पनि एकदम रमाइलो पनि, अनि आफूलाई पनि उनीहरूको त्यो माया देखेर आफूलाई पनि एकदम क्या गर्व लाग्छ बाबु।
हो।
त्यही भएर यसो कहिलेकाहीँ झलक झुलुक बस्छु।
ओके, आज सम्मान कार्यक्रममा आउनु भएको छ, अवार्ड त होइन, सम्मान कार्यक्रम हो, सम्मान पाउनु भएको छ हामीसँग यो।
हजुर हजुर, पाएको छु है, पाएको छु।
हजुर पाउनु भएको छ, यो दर्शकलाई पनि थोरै देखाउँ, सम्मान हो, देखाउनु पर्छ हो।
ल यो हजुरहरूको माया है,
कलाकारलाई यो भनेको एउटा सम्मान गर्नु भनेको एउटा राम्रो कुरा हो, यसलाई कसरी लिनुहुन्छ आमाहरूले?
माया हो यो। हजुर, हामीलाई यो जुन धन सम्पत्ति पैसा सबैभन्दा ठुलो यो
हो
हाम्रो लागि यो एउटा धेरै ठुलो एकदम खुसी लाग्छ।
हजुर। अब यो कुनै त्यस्तो पललाई सम्झनु जस्तो सम्मान पाउँदै गर्दाखेरिको अनुभव, अवार्ड पाउँदै गर्दाखेरिको अनुभव, अवार्ड घरमा त थुप्रै होला नि, कतिको छन् अवार्ड चाहिँ?
थुप्रै छ, थुप्रै छ, थुप्रै छ।
हो, यो सम्झिनै एकदमै सम्झिन पर्ने खालको अवार्ड त्यस्तो लायकको अवार्ड छ? हुन त प्रायः अवार्डहरू सम्मान गर्ने खालकै हुन्छन्, सम्झिनै पर्ने खालका हुन्छन्, तर त्यस्तो कुनै अवार्ड छ जुन चाहिँ कहिल्यै बिर्सिन नसक्ने अवार्ड त्यस्तो?
अब अवार्ड भन्दाखेरि हामीले आफूले पाएको अवार्ड त जुनै पनि विशेष सम्झि, अब जे होस् सन्तुष्ट छु।
हो, कलाकारले पाउनुपर्ने यो एउटा भनौँ न यसको सम्मान हो, अवार्ड भनौँ, यसको सम्मान पत्र भनेको सम्मान हो कलाकारले।
हजुर, सम्मान सम्मान सम्मान, हजुर हजुर,
ए भुइँमा राख्नु होला है, हजुरलाई अप्ठ्यारो हो। ओके ओके, यो सम्मान पाउँदै गर्दाखेरि कलाकारलाई जस्तो एउटा स्टुडेन्टलाई चाहिँ, एउटा विद्यार्थीलाई चाहिँ पास भयो भने ओके अर्को वर्ष पनि राम्रोसँग पढ्छु भन्ने हुन्छ होइन, यो सम्मान पाउँदै गर्दाखेरि चाहिँ अझै राम्रो कलाकार बन्छु भन्ने हुन्छ अरे अधिकांश कलाकारले भन्नुहुन्छ। हजुरलाई चाहिँ कस्तो लाग्छ आमा यो पाउँदै गर्दाखेरि?
त्यो चाहिँ मलाई लागेन।
ए लाग्दैन? के लाग्छ हजुरलाई?
अब मलाई त त्यो अब आफूले जस्तो कर्म गर्यो त्यस्तो पाउने हो, त्यो बढेर पाउँछु भनेर पाउने होइन।
हो हो
पाउँछु भन्ने अब मान्छेलाई इच्छा हुन्छ होला, हुन्छ पनि, अब अवार्ड पाउँछु कि भन्ने अब हामीलाई पनि अब भनौँ राष्ट्रिय अवार्ड अहिलेसम्म हामीले पाइएको छैन। जुन कलाकार सङ्घबाट अब पाउने अवार्ड पनि पाइएको छैन। अब म पनि कलाकारै हो, कलाकार सङ्घबाटै पनि हामीले पाउने अवार्ड पनि पाएको छैन। अब छक्का पन्जाको त्यत्रो बबाल दुनियाँले हाई गरे हो कि भनौँ न, अब पाउनु पर्ने त हो नि, तर पाएको छैन।
हो नि, हो नि, हो नि। त्यो छक्का पन्जाबाट पाउनु भएको छैन है
पाएको छ भन्दाखेरि हाम्रो उनीहरूले दिने प्रमाणपत्रहरू दियो, अवार्ड पनि भन्दाखेरि त्यही अब दिन त दिए।
त्यो अवार्ड चाहिँ छैन।
जे होस् विशेष हामीलाई कलाकार सङ्घबाट बोलाएर यो छक्का पन्जाको तर्फबाट भन्ने चाहिँ दिएको छैन कि।
ए त्यो
छक्का पन्जाको चाहिँ दियो, 1 2 3 4 सबै दिएको छ छक्का पन्जाले चाहिँ, आफ्नो ग्रुपले चाहिँ।
हो हो, तर हो
तर जुन विशेष कलाकार सङ्घबाट पाइन्छ नि हाम्रो, त्यो पाएको छैन है। अब त्यसमा मान्छेहरूलाई इच्छा त्यही हो, इच्छा चाहिँ त हुन्छ यसमा म पाउँछु, अब सबै विषयले नि भने तपाईँले पाउनु पर्ने यो अवार्ड त भन्ने, अब हामीले मात्र भनेर त हुँदैन, चाहेको त हो नि। तर त्यस्तै त्यस्तै केही पर्न जान्छ होला सायद,
जस्तो यतिकै धेरै मिहिनेत गर्नुहुन्छ, लोकप्रिय बन्दै गर्दाखेरि एउटा पाउनुपर्ने सम्मान नि यदि भनौँ न यो यस्तो संस्थाबाट यस्तो क्षेत्रबाट नपाउँदाखेरि चाहिँ दुःख लाग्छ होला
अलिकति मन दुःख लाग्छ, दुःख लाग्छ।
हो नि।
अब के गर्ने, दुःख लागेर पनि आफ्नो मनलाई सम्हाल्न त परिहाल्यो होइन। तर त्यो पाउन पर्ने ठाउँमा नपाउँदा अलिकति मन कस्तो कस्तो दुख्छ।
ओके, र तपाईँले पक्कै पनि पाउनु पर्ने कुरा पाउनु नै हुनेछ, पाउनुपर्छ नै भन्ने हाम्रो पनि तात्पर्य हो। अब जस्तो यति धेरै व्यस्त हुनुहुन्छ क्या, आज सम्मान कार्यक्रममा आउनुभएको छ, उता कान्छी भुन्टी गरिरहनु भएको छ, हल्का रमाइलो त्यत्तिकै बिजी हुनुहुन्छ, यो समय चाहिँ कसरी मिलाउनुहुन्छ आफूले आफूलाई यो उमेरमा आएर पनि यति धेरै
होइन, यो सबै हजुरहरूकै हाम्रो सम्पूर्ण मेरो भगवान् रूपी दर्शकहरूको माया, सबैको माया पाएको छु।
एक्टिभिटी गर्नु? ओके,
अनि अब उहाँहरूले नै हिँडाइरहनु भएको छ है मलाई, उहाँहरूको माया नै मलाई एउटा औषधिको रूपमा पाएको छु, त्यही कारण हिँडिरहन सकेको छु।
अब यो उमेरमा पनि यति धेरै मैले भनिहालेँ, यति धेरै व्यस्त हुनुहुन्छ, तर कता कता लाग्दैन आमा?
त्यो त लाग्छ नि बाबु, अलिकति चाँडै जन्मेछ, अब चाँडै बुढी भयो, अब हिँड्न सकिन्छ कि सकिँदैन, यस्तो माया अपार माया पाइरहेको छ।
हो।
अब माया पाउँदा पाउँदा पनि सक्दै नसके त के गरिन्छ र भन्ने त लाग्दो रहेछ नि। अलिकति अलिकति चाँडै जन्मेछ हुन त उयो हो। अब हाम्रो पालामा अलिक धेरै दुःखले आउँथ्यौँ भने अहिले अलिक चाँडै फैलिन्छ अहिले चाहिँ।
अब बाल्यकाललाई कुरा मैले जोडिहालेँ, जस्तो बाल्यकालीन अवस्थामा चाहिँ त्यो समयमा चाहिँ यस्ता कलाकारिता क्षेत्रमा लाग्नुपर्छ भन्ने त धेरै थिएनन् होला, आक्कल झुक्कल मात्रै थिए, जसले जानेको थिए, जसले बुझेको थिए उहाँहरू मात्रै आबद्ध हुनुहुन्थ्यो होला। तपाईँको चाहिँ कस्तो थियो आमा त्यो समयमा?
म त बाल्यकाल भन्दाखेरि म त उमेर 36-37 वर्षतिर मैले यो प्रवेश गरेको होला।
हजुर।
म चाहिँ खासै यो कलाकार बन्छु भन्ने त मलाई त्यति उ थिएन, मलाई गायक बन्न चाहिँ सोख थियो।
ए हजुर।
तर हाम्रो जमानामा कस्तो थियो भने छोरी मान्छेहरू बाहिर हिँड्दा ओर्दा राम्रो मान्ने थिएन होइन। अनि त्यति बेला अब कसैले हामीलाई हेऱ्यो यसो, अब केटा मान्छेहरूले पनि यसो मलाई हेऱ्यो भने आफूलाई कस्तो लाग्थ्यो, कस्तो जमाना हेर्नु है, आफूलाई पनि कस्तो लाग्थ्यो भने ओहो म त कालो भएर पो हेऱ्यो होला त्यो मान्छेले भनेर मन खिन्न हुन्थ्यो कि। अब अहिले मान्छे चम्किने र हाँस्ने र वरि गर्छन्, त्यस्तो जमानाको मान्छे हामी है। अनि मैले त्यो क्षेत्रमा प्रवेश गर्दाखेरि हाम्रो प्रेम बानिया भन्ने एकजना, उहाँ त बितिसक्नुभयो, प्रोड्युसरै हो, डाइरेक्टर पनि हो।
ए
उहाँले ए बहिनी चिन्जान थियो, अनि बहिनी बहिनी हजुर भन्यो, ए बहिनी मैले एउटा फिल्म बनाउनु लागेको थिएँ, खेल्ने हो जिस्कियो होला भनेर, ए दाइ पनि नचाहँदो हो हो मैले साँचो कुरा गरेँ, बहिनीलाई पनि झुट बोल्छु त, मैले एउटा सम्झौता भन्ने फिल्म गर्न लागेको छु, खेल्ने हो भने पर्सि बुधबार म कहाँ आउनु, त्यहाँ भाँडा पसल थियो क्या उहाँको असनमा, त्यहाँ आउनु 7 बजे हाम्रो गाडीहरू आउँछ, सबैजना त्यहाँबाट जाने हो।
हजुर।
मौसम मल्ल, हाम्रो उषा, अब मैले नाम पनि बिर्सिसकेँ, अब त्यो जमानाको कुरा है।
ऊ बेला कुरा त्यही त।
दुईजना अरू हिरोइन थिए, दिदीबहिनी थिए, त्यो के नाम हो बिर्सेँ, मौसम मल्ल एउटा याद छ, दुईवटा को थियो भने उषा शर्मा, कुनै के के शर्मा थियो, के थियो यिनीहरू थियो।
ओके, अब हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सम्पूर्ण मेरो अब यहाँदेखि देश विदेश जहाँबाट नि हेर्दै हुन्छ, सम्पूर्ण मेरो भगवान् रूपी दर्शकवृन्दलाई के भन्न चाहन्छु भने अब यी हाम्रो विनय तामाङ हाम्रो अहिले काली मिडिया के हाउस भन्ने उसबाट चाहिँ नि अब जापान आउने कुरो छ।
उसले भने
हजुरहरूले माया गरिदिनुहोस्, बोलाइदिनुहोस्, आमालाई पनि सम्झिदिनुहोस्, म पनि आउन पाऊँ। र अनि यो हाम्रो जुन मिडियाबाट अहिले म बोलिरहेको छु, हाम्रो के मिडिया अरे हाम्रो यो आर्टिस्ट खबर नपुस्तालाई पनि हजुरहरूले सबैले एक फेर हेरेर माया गरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
आर्टिस्ट खबर नव पुस्ता, नव पुस्ता। हजुर।
र हजुरहरूको यति माया पाएको छु, अझै पनि माया पाऊँ सबैजनालाई। ल आमाको आशीर्वाद छ है बाबा, भगवान् श्री पशुपतिनाथ रक्षा गरून्, धेरै धेरै उन्नति प्रगति होस् हाम्रो सबैको। हाम्रो यतातिर हाम्रो के अरे के मिडिया अरे यता कालदेवी मिडिया हाउसलाई पनि अनि हाम्रो यता आर्टिस्ट खबरलाई पनि हाम्रो सबैलाई ल सबै सम्पूर्णलाई हजुरहरूलाई भगवान् पशुपतिनाथले रक्षा गरून्, जे चिताए त्यही पुगोस् है।
कालीदेवी मिडिया।
जय होस् ल आमाको।
हस्,
ल हजुर धन्यवाद, thank you.
आमाको आशीर्वाद सदैव लागिरहोस् आमा।
ल बाबा लगाइराखोस् ल, हस् बाबा, thank you.
Thank you so much.